नमस्कार, सम्पूर्ण साहित्यलाई माया गर्नुहुने साहित्य प्रेमी स्रष्टाजीहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। म हजुरहरूकै साहित्यिक मित्र योगेश नेपाल। दर्शकवृन्द, आज मैले एउटा गद्य कविता लिएर हजुरहरू सामु उपस्थित भएको छु। यो गद्य कविता सृजना गर्नुभएको छ भद्रपुर 10 झापाका कविवर उमाकान्त पोखरेलज्यूले। उहाँले यो कविता मलाई वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा कविवरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, यो कविता अत्यन्तै राम्रो कविता छ। अन्तिमसम्म सुनेर कविका शब्द र मेरो वाचन कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि हजुरलाई मन परेमा लाइक, कमेन्ट, शेयर गरेर धेरैभन्दा धेरै सर्जकहरू माझ पुर्याइदिनु हुनेछ भन्ने पनि आशावादी छु। दर्शकवृन्द, कविताको शीर्षक छ विभाजित मन। कविता यस प्रकारको छ। प्रणयिताको श्रृङ्खलामा आफ्ना आख्यानहरूसँगै, प्रणयिताको श्रृङ्खलामा आफ्नो आख्यानहरूसँगै म मुक्त विचरणका कुरा गर्छु। तिमी आस्थाका बिस्कुन फिजाएर बागमती सङ्ल्याउने कुरा गर्छौ। अनि फेरि नस्ल सुधारको मार्गमा पाइला टेक्दै आचार संहिताका कुरा गर्छौ। त्यसैले भनिदो रहेछ सायद बुद्ध हाँसिरहेछ यो शताब्दीमा। त्यसैले भनिदो रहेछ सायद बुद्ध हाँसिरहेछ यो शताब्दीमा। धर्म भकारीहरू खोलिन्छन् छाउपडीमा, धर्म भकारीहरू खोलिन्छन् छाउपडीमा। श्वेत अक्षरहरू नीति बन्छन्, सेताम्य बन्छ ऋचा र श्लोकका शिखाहरू। आदित्य भास्कर भानुहरू उपहासले सजिन्छन्, सचिदानन्द कुण्ठित विकलाङ्ग ठहरिन्छ। धर्म भकारीहरू खोलिन्छन् छाउपडीमा, श्वेत अक्षरहरू नीति बन्छन्, सेताम्य बन्छन् ऋचा र श्लोकका शिखाहरू। आदित्य भास्कर भानुहरू उपहासले सजिन्छन्, सचिदानन्द कुण्ठित विकलाङ्ग ठहरिन्छ। नीति अनीतिका कुरा गर्नु अघि सक्छौ भने तिमी, नीति अनीतिका कुरा गर्नु अघि सक्छौ भने तिमी झार इन्द्रासनबाट इन्द्रलाई, त्राण भिराउ युधिष्ठिरको त्यो वाक कटुतालाई, जसको एक शब्दको शिकार भयो अजय अश्वत्थामा। अनि मुक्त विचरण गरेर आऊ तय गर्नलाई, अनि मुक्त विचरण गरेर आऊ तय गर्नलाई। किन किन रुग्ण बन्दैछन् आज विदायकी मनहरू र तिरस्कृतका पात्र बनिरहेछन् शान्तिका उद्घोषहरू। किन रुग्ण बन्दैछन् आज विदायकी मनहरू र तिरस्कृतका पात्र बनिरहेछन् शान्तिका उद्घोषहरू। खै खै किन हो आजभोलि दिन प्रतिदिन हेर्दा यस्तो लाग्छ? खै खै किन हो आजभोलि दिन प्रतिदिन हेर्दा यस्तो लाग्छ? रातो तरलता जमिरहेछ प्रत्येक जलकुण्डमा, सङ्लिँदैनन् हिम नदीहरू अब पल प्रतिपल। सशङ्कित छ गौरी शङ्करको उचाइ, स्तब्ध छ याचनाका अनुरोधहरू। आफ्नो धर्म भुलेर अग्निशिखाहरू मात्र धुवाँ फैलाइरहेछन् निलो आकाशमा। आफ्नो धर्म भुलेर अग्निशिखाहरू मात्र धुवाँ फैलाइरहेछन् निलो आकाशमा। यी सबैको परिणतिमा सजिएको तिम्रो र मेरो, मेरो र तिम्रो आफ्नै शैलीमा अनुवादित मन अनि यही मनसँग जोडिएको पुनरुक्तिको परिभाषा किन नहोस् विभाजित। यी सबैको परिणतिमा सजिएको तिम्रो र मेरो, मेरो र तिम्रो आफ्नै शैलीमा अनुवादित मन अनि यही मनसँग जोडिएको पुनरुक्तिको परिभाषा किन नहोस् विभाजित, किन नहोस् विभाजित। धन्यवाद दर्शकवृन्द, यति बेरसम्म यो कविता सुनेर साथ दिनुभएकोमा हजुरहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्द, हजुरलाई साहित्य त अवश्य मनपर्छ होला, साहित्यलाई माया गर्नुहुन्छ होला। यदि साहित्यलाई मन पराउनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर नजिकै भएको बेल आइकन बजाइदिन पनि नभुल्नुहोला, ताकि आगामी कार्यक्रमहरू अपलोड हुने बित्तिकै हजुरले सबैभन्दा पहिला देख्न अनि सुन्न पाउनुहुनेछ। आगामी कार्यक्रममा नयाँ कुनै विधा लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय साहित्य।